हेलो साथीहरू, नमस्ते, सेवा सेवारो। फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको मेरो न्यू भिडियोमा। अनि साथीहरू, आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर म चाहिँ तपाईँहरूसम्म आइसकेको छु होइन साथीहरू। आज 3-4 दिन पछाडि, अलिक धेरै दिन पछाडि मैले भिडियो बनाएको छु, बिचमा अलिकति ग्याप भयो होइन साथीहरू। अनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने आशाको साथसाथमा मैले आजको भिडियो चाहिँ स्टार्ट गरेको छु होइन साथीहरू। अनि आज चाहिँ हामी धान रोप्नु जाँदैछौँ, घरबाट नै खाजा पकाएर लगेर होइन। अरू बेला तलै पकाउँथ्यौँ नि त, अनि आज चाहिँ घरबाट नै पकाएर लगेर भाइले बोकिरहेको छ। अहिले भर्खरैसम्म मैले बोकिरहेको थिएँ, अनि भाइले बोकिरहेको छ होइन साथीहरू। अनि मम्मीहरू चाहिँ अघि आउनुभएको छ। अनि यहाँ हामी चाहिँ उ यहाँ बसेर यो खानाहरू खान्छौँ होइन साथीहरू। अनि हामी चाहिँ यसरी हिँड्दै पनि छौँ। यहाँ छ हाम्रो चाहिँ भाइ चाहिँ होइन।
धेरै चाहिँ त्यो फाटिगएको भेस्ट देखिन्छ है।
फाटिएको छैन साथीहरू, च्यातिएको मात्रै हो। के भन्छ, लुगा यस्तै हुन्छ।
बर्खे लुगा
यो दाल हो। सब्जी चाहिँ झन्डै पोखिएछ।
किन यो पेप्सी चाहिँ तैँले लिएको?
जेबिन, मैले त ल्याइनँ है।
अनि किन हौ देखाउनु तँलाई चाहिँ?
ध्वाँसो ल्याऊ, कालो भएको त।
तैँले के अनुसन्धान गर्न सक्छ?
यस्तो अलिकति म पात बनाइहाल्छु।
यता हेर न, यता, यता, यता। हात काट्ने, हात, हात, हात। हाम्रो ठुलो भाइ गाइजहरू, साथीहरू, हाम्रो ठुलो भाइ होइन, एकदमै भर्खरै ब्रेकअप भएको छ। सो साथीहरू, यो चाहिँ होइन अहिलेको सिजनको एकदमै चलेको अचार हो। काँक्राको अचार। बर्खाभरि चाहिँ, बर्खा यो धान रोप्नेभरि चाहिँ हेर्नै मन लाग्दैन होइन काँक्रा। धेरै हुन्छ नि त बारीमा, अनि जहिले काँक्राकै अचार हुन्छ, काँक्राकै अचार हुन्छ होइन। अनि अब भदौ लागेपछि चाहिँ फेरि बास्ना सुँघ्नु पाउँदा पनि काँक्रा। हरियो खोर्सानी। आँखामा आजै चित्र छ। अनि होइन साथीहरू, के भन्छ, हामी चाहिँ दुई घरको मान्छे भएर यहाँ भात खाँदैछौँ होइन। ठुलो भाइ, एक गाँस लगा। भाइ, एक गाँस ला त तैँले। अनि होइन साथीहरू, मैले मेहेन्दी लगाएको छु। चुरा पनि हरियो चुरा, साउने चुरा, अनि चुरा र मेहेन्दी लाएर अहिले चाहिँ भने आली लाउँदैछु। अनि साथीहरू, अनि कस्तो लागिरहेछ?
एकदमै अल्छी लागिरहेको
खै चुरा देखाइदियो नि त, चुरा। खै मेहेन्दीहरू पनि कस्तो भएछ, कतिको गाढा बसेछ, कसको नाम लेखेछ, खै यता देखा त, यता हेरेर भन्न त।
चल दिन्छु र त मैले सुनेको नसुन्ने।